र हामी जुन विद्यार्थीलाई अध्यापन गराउँदाखेरि जुन अनुपस्थित हुन्छन् विद्यार्थीहरू, त्यसका बारेमा मैले आफ्नो तर्फबाट उसका साथीहरू, नजिकका साथीहरू, सङ्गीहरूसँग सोध्ने गरेको छु, आज फलाना किन आएन, के कारणले आएन भनेर सोध्छु। र टाइम टाइममा उसका अभिभावकहरू भेट भएपछि उहाँहरूसँग पनि कुरो राख्छु म, तपाईँका बालबालिका किन धेरै स्कुल अनुपस्थित हुन्छ, तपाईँहरू नै पठाउनुहुन्न कि, कतै बाटोमा त्यो आउँदाखेरि हराउँछ कि साथीहरूसँग लागेर, यसका बारेमा पनि जानकारी लिने गरेको छु म। र अब विद्यार्थीको पढाइको सन्दर्भमा अब विद्यार्थीलाई लगभग कुन विद्यार्थी कतिको रहेछ भन्ने उसमा हामी अब यो विद्यार्थी निरन्तर मूल्याङ्कन हुन्छ। त्यसको ऊ हेरेर विद्यार्थी किन यति कमजोर भएछ त, किन ऊ भइरहेछ, किन पढाइ पछि गइरहेछ, त्यसलाई पनि हेरेर उसलाई फिडब्याक दिने काम गर्छु मैले।